स्थानीय तहमा अब यहाँको जनप्रतिनिधि, यहाँको सरकारी कार्यालयका प्रमुखहरू, प्रतिनिधिहरू, त्यसपछि समुदायका प्रतिनिधिहरू, आदिवासी जनजाति, फेकोफोन लगायत विभिन्न यहाँको संरक्षण क्षेत्रका व्यक्तित्वहरूको सहभागिता, सरकारी कार्यालयका प्रतिनिधिहरू र जनप्रतिनिधिहरू, भोलि त्यसलाई कार्यान्वयन गर्ने राजनीतिक प्रतिनिधि भनेको यहाँको जनप्रतिनिधिहरू, यो बिचको अघि भनेको 35-36 वटा निकायहरू बिचको यो छलफल हो।
नमस्ते सेवा, म दिवस राई, म नेपाल आदिवासी जनजाति महासङ्घको महासचिव। यो चाहिँ हामीले यो एनबिसाब रिभिजन कार्यक्रम भनेर यो लोकल कन्सल्टेसन गर्नलाई चाहिँ यहाँ आइपुगेका छौँ अहिले बेलबारी नगरपालिकामा। यो एनबिसाब भनेको चाहिँ National Biodiversity Strategy and Action Plan भन्छ। जैव विविधता संरक्षण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना हो यो चाहिँ। यो कार्ययोजना चाहिँ एउटा नेपालको कानुनको रूपमा अहिले वन मन्त्रालयले तयारी गरिरहेछ। र यो कसरी तयारी गरिएको हो भने जैविक विविधता संरक्षण सम्बन्धी अहिले संयुक्त राष्ट्रसङ्घको यो चाहिँ नि सिबिडी कन्भेन्सन छ। जैविक विविधता महासन्धिको यो 15औँ कोप कन्फरेन्स अफ पार्टी यो चाहिँ नि कुनमिन मोन्ट्रियलमा सम्पन्न भएको थियो, जसलाई केएमजिबिएफ भन्छ, Kunming Montreal Global Biodiversity Framework भन्छ होइन। त्यो केएमजिबिएफको गाइडलाइन अनुसार त्यसले पास गरेको यो खाका अनुसार सबै पक्ष राष्ट्रहरूले, संयुक्त राष्ट्रसङ्घको पक्ष राष्ट्रहरूले चाहिँ नि आफ्नो देशमा जैविक विविधता संरक्षण सम्बन्धी यो चाहिँ नि राष्ट्रिय रणनीतिक कार्ययोजना बनाएर त्यसलाई कार्यान्वयन गर्नुपर्छ होइन। त्यो कार्यान्वयन गर्ने सिलसिलामा अब नेपालले पनि यो एनबिसाब तयार गरेर जैव विविधता संरक्षण सम्बन्धी उसले चाहिँ नि नीतिहरू तयार गर्ने र देशैभरि त्यसलाई चाहिँ नि त्यसको खाका अनुसार कार्यान्वयन गर्नुपर्ने स्थिति हुन्छ र त्यो खाका तयार गर्नको लागि अहिले चाहिँ नि यो कार्ययोजना बनिरहेछ। यो चाहिँ संयुक्त राष्ट्रसङ्घको सिबिडीको जुन यो केएमजिबिएफको गाइडलाइन अनुसार बन्ने हो एनबिसाब चाहिँ, यो राष्ट्रिय कार्ययोजना चाहिँ। तर राष्ट्रिय कार्ययोजना चाहिँ फेरि अब नेपालमा लागू गर्ने एउटा फेरि अर्को यो चाहिँ नि कानुन हो होइन। तर त्यसको गाइडलाइन चाहिँ नि त्यो युएन कन्भेन्सनबाट आएको विषयलाई नै मार्गनिर्देशक सिद्धान्तको रूपमा त्यसले अपनाएर त्यसको केएमजिबिएफको जम्मा 23वटा टार्गेट र 4वटा गोल छ, र त्यसलाई नै अप्लाई गरेर नेपालमा पनि बनाउने हो। तर नेपालमा कतिपय उसको लक्ष्यहरू अलिक बढी पनि हुनसक्छ, किनभने यहाँको राष्ट्रिय अवस्था, यहाँको विविधता, यहाँको जैविक क्षेत्रहरूमा संलग्न समुदायहरूको विविधतालाई पनि बढी हामीले ध्यान राख्दाखेरि त्यसलाई अलिक बढाएर लार्ज स्केलमा त्यसका चाहिँ धाराहरू चाहिँ विस्तार गरिएको छ। जस्तै 23वटा केएमजिबिएफमा थियो भने अब यो नेसनल एक्सन प्लानमा चाहिँ 36वटा त्यसको टार्गेटहरू बनाइएको छ। र त्यो 36वटा टार्गेटहरूलाई पुरा गर्नको निम्ति हामीले चाहिँ नि अब जनताको तहबाट पनि यो कुराहरूको सुझाव आउनुपर्छ होइन। माथि वन मन्त्रालयले तयार गरिरहेछ एनबिसाब डकुमेन्ट, यो राष्ट्रिय रणनीति कार्ययोजना, यसमा चाहिँ नि उसले सपोर्ट गरिरहेछ। यसको टेक्निकल सपोर्ट चाहिँ नि युएनडिपीले गरेछ भनेको एक्सपर्ट, विभिन्न थेमेटिक एक्सपर्टहरू नियुक्ति गरेर त्यसलाई तयार गरिरहेछ, काम गरिरहेछ। तर त्यो थेमेटिक एक्सपर्टहरूलाई मतलब सहयोग पुग्ने गरी यो चाहिँ तल स्थानीय समुदायको उनीहरूको अनुभव, ज्ञान, त्यहाँ कसरी उनीहरूले जैव विविधताको संरक्षण गरिरहेछ, उनीहरूको सहभागिता कस्तो छ, कसरी उनीहरूले उत्तरदायित्व बोध गरिरहेछन्, भोलि कसरी यसलाई व्यवस्थापन गर्ने, त्यसका लागि आर्थिक कुराहरूको व्यवस्थापन कसरी गर्ने, स्रोतको बाँडफाँडमा कसरी उनीहरूले सहभागिता जनाउने र भोलि उनीहरूको अरू थप सामाजिक, सांस्कृतिक, आर्थिक अधिकारहरूलाई पनि कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ स्थानीय आदिवासी जनजाति र अरू स्थानीय समुदायहरू, वन संरक्षण क्षेत्रका अथवा सिमसार अथवा जैव विविधता संरक्षण क्षेत्रका संरक्षण अभियन्ताहरू र मूलत स्थानीय सरकार भनेको नगरपालिका, गाउँपालिका, वडाहरूले कसरी भोलि त्यसलाई चाहिँ व्यवस्थापन गर्छन् भनेर उनीहरूको अनुभव चाहिँ सङ्कलन हामीले गरिरहेछौँ र त्यही क्रममा हामी यहाँ यति बेला आइरहेछौँ। र नेपाल आदिवासी जनजाति महासङ्घले चाहिँ यो देशैभरि यसको यो परामर्श चलिरहेछ, तर नेपाल आदिवासी जनजातिले चाहिँ यो 1 नम्बर प्रदेश र मधेस दुईटा प्रदेशको हामीले जिम्मेवारी लिएर आइरहेछौँ र यहाँ जम्मा 10वटा ठाउँमा हामीले स्थानीय परामर्शहरू गर्छौँ, सुझावहरू सङ्कलन गर्छौँ, उहाँहरूको सुझावलाई हामीले प्रतिवेदनको रूपमा अगाडि लान्छौँ माथि सचिवालयमा। र अर्को चाहिँ प्रदेश तहमा हामीले दुईटै प्रदेशको प्रदेश स्तरीय पनि हामीले दुईटा यो छलफल चलाएर त्यो समग्र उठेका विषयहरूलाई प्रतिवेदनको रूपमा लिएर हामी चाहिँ यो एनबिसापको सचिवालयमा लगेर बुझाउँछौँ। र त्यसमा चाहिँ वन मन्त्रालयले गठन गरेको त्यो सचिवालयमा थेमेटिक एक्सपर्टहरू जो छ उनीहरूले त्यसलाई स्क्रिनिङ गर्छ। स्क्रिनिङ गरिसकेपछि त्यसलाई फेरि सचिवालयमै बुझाउँछ। स्टेयरिङ कमिटी जो भन्छ वन मन्त्रालयले गठन गरेको त्यो स्टेयरिङ कमिटी नेसनल स्टेयरिङ कमिटीमा लान्छ टेक्निकल टिमले। अनि त्यसपछि चाहिँ वन मन्त्रालयले यसलाई क्याबिनेटमा लान्छ। क्याबिनेटले पास गरिसकेपछि यो कानुनको रूपमा जारी हुन्छ। यो राष्ट्रिय कार्ययोजना जैव विविधता सम्बन्धी यो राष्ट्रिय कार्ययोजना चाहिँ त्यसरी पास भइसकेपछि त्यसलाई चाहिँ अनि देशैभरि जैव विविधता संरक्षण सम्बन्धी यसैको गाइडलाइन अनुसार यसैको आधारमा चाहिँ योजना नीति तर्जुमा कार्यक्रमहरू तयार गरेर कार्यान्वयन गर्ने हुन्छ। यो हिसाबले हामीले यसको स्थानीय छलफलको लागि यहाँ आएको। अब कानुन त सबै बलियो हुन्छ, तर त्यसलाई कार्यान्वयन गर्ने निकायले कसरी परिपालना गर्छ भन्ने कुराले पनि काम गर्छ। तर खास गरी हामीले जुन हिसाबले यो बनाउन खोजिरहेछौँ यो चाहिँ निकै महत्त्वपूर्ण छ। जस्तै कतिपय माथि केन्द्रमा बसेर विज्ञहरूले लेख्ने ड्राफ्टले मात्रै सबै तल आधारभूत तहका जनताको आवश्यकता र उनीहरूको समस्यालाई बुझ्दैन, होइन? त्यसले गर्दाखेरि पनि यो तलभन्दा तल ग्रासरुटमा रहेन, एउटा खोलाको किनारमा बस्ने, ताल तलैयाको किनारमा जङ्गलको बिचमा बस्ने र अथवा त्यहाँको जैविक विविधताहरूको प्रयोग गर्ने, जडीबुटीहरू सङ्कलन गरेर कसरी त्यसको व्यवस्थापन गरिरहेछ, त्यस्तो आधारभूत तहका मान्छेको रैथाने ज्ञानहरूलाई, होइन, एकदमै यसको यो प्रथाजनित अभ्यास ज्ञान परम्पराहरूलाई आधार बनाएर, होइन, यो कुरालाई चाहिँ डकुमेन्टेड गरिन्छ, होइन। मूलत यो ज्ञान नै महत्त्वपूर्ण हो जैव विविधताको संरक्षणको सन्दर्भमा भनेर पनि हामीले अझै यहाँ विभिन्न यस्ता चाहिँ सांस्कृतिक क्षेत्रका मान्छेहरू, धामी बिजुवा, यस्ता फेदङवा, पुरोहितहरूदेखि लिएर लामाहरू, होइन, जसले चाहिँ विभिन्न आम्ची प्रविधि होला, धामी झाँक्री प्रविधिबाट कसरी त्यहाँको वनस्पतिहरूलाई उपयोग गर्छन्, त्यसको इम्पोर्टेन्स के हो त वनस्पतिहरूको, होइन, त्यो हिसाबले पनि उनीहरूलाई पनि त्यहाँ हामीले प्रयोग गरिरहेछौँ। त्यो हिसाबले त्यहाँको जलचरहरू होला अथवा त्यहाँको प्राणीहरू होला, त्यहाँको चराचुरुङ्गी अथवा त्यहाँको वनस्पति बोट बिरुवाहरूको कसरी संरक्षण गर्ने, त्यसको आवश्यकता महत्त्व र त्यसको मूल सांस्कृतिक महत्त्व के छ भन्ने कुरा उहाँहरूले पनि बुझ्नुहुन्छ, होइन, र त्यसलाई कसरी संरक्षण जगेर्ना गर्ने भन्ने ज्ञान पनि उहाँहरूसँग छ। र यो हिसाबले पनि हामी त्यसको लागि पनि उहाँहरूलाई बढीभन्दा बढी समेटेर यो छलफलमा भाग लिएको छौँ। किनभने माछा मार्ने समुदाय माझी बोटे अथवा चाहिँ राजीहरू होला, माछा मात्रै मार्दैन, माछाको संरक्षण पनि गर्छ उनीहरूले, होइन। अब जडीबुटी सङ्कलन गर्ने कतिपय त्यस्तो राजी राउटे, अब वनकरियादेखि लिएर विभिन्न खोला क्षेत्र वन क्षेत्रका मान्छेहरू समुदायहरू होला अथवा अरू अरू आदिवासीहरू होलान्, उनीहरूले त्यसको जैविक विविधताको संरक्षण गर्दै आफ्नो जीविकोपार्जन वा त्यो जडीबुटी सङ्कलन र प्रयोगको विधि पनि उनीहरूलाई ज्ञान हुन्छ, होइन। र कुन चिज के हो, कुन जडीबुटीको अर्थ महत्त्व के छ भन्ने पनि उनीहरूले चिनेको हुन्छ र त्यस्ता चिजहरूको संरक्षण गर्नुपर्छ भन्ने हिसाबले पनि उनीहरूलाई हामीले त्यो ज्ञानलाई बढी हामीले चाहिँ नि प्रयोग गर्न खोजेको छौँ, होइन। एउटा त्यो राम्रो अहिले अब मैले यो चाहिँ नि 4-5वटा जिल्लाहरू घुमियो, यो छलफलमा निकै महत्त्वपूर्ण सुझावहरू पनि आएछ। किनभने उनीहरूको एकदम वास्तविक त्यो रैथाने ज्ञानलाई चाहिँ हामीले यो माध्यमको रूपमा लिएको छौँ र वास्तविक रूपमा साँच्चै भने उनीहरूको रैथाने परम्परागत ज्ञान सिप, उनीहरूको अभ्यासहरूबाटै जैव विविधताको संरक्षण हुने हो, होइन। जति पनि त्यहाँको जीवहरू, वनस्पतिहरू अथवा त्यहाँको चराचुरुङ्गी अथवा किरा फट्याङ्ग्रा जेसुकै होस्, होइन, त्यो कुरालाई कुन चिजको अर्थ के हुन्छ, कुन चिज आवश्यक हुन्छ भन्ने कुरा उनीहरूलाई राम्रो थाहा छ, होइन। त्यसले गर्दाखेरि पनि माछा, पा, भेगुता, सर्प, होइन, यिनीहरूको संरक्षण पनि हुनुपर्छ र यिनीहरूका वासस्थानहरूको जगेरा पनि गर्नुपर्छ। त्यस्तै अरू अरू वन्यजन्तुहरूको वासस्थान पनि जगेरा गर्नुपर्छ। त्यहाँको वनस्पतिहरूलाई पनि हामीले सबै एउटा सामान्य सामान्य तितेपाती बनमरादेखि लिएर विभिन्न ठुल्ठुला रुखहरू, होइन, बोट बिरुवादेखि लिएर अरू वनस्पतिहरूको नि संरक्षण गर्ने उनीहरूलाई विधि राम्ररी थाहा छ। भनेपछि यस्तो खालको पर्यावरण बचाउने कुरामा उनीहरूको ज्ञान चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा हामीले अनुभव गरेका छौँ, होइन। त्यो अनुसार पनि हामीले डकुमेन्टेसन गर्दै लगेको छ र उनीहरूको ज्ञान अभ्यासलाई आधारित गरेर केन्द्रित गरेर यो एनबी साहबको रणनीतिक कार्ययोजना बन्नुपर्छ। यसको मतलब भोलि त्यहाँको जैव विविधता संरक्षण गर्ने विषयमा बढी जिम्मेवार चाहिँ उनीहरूलाई बनाउनुपर्छ भन्नु खोजेको हो कि। त्यो भयो भने मात्रै साँचो अर्थमा त्यो जैव विविधताको संरक्षण हुन्छ, नत्र भने बाहिर आयातित मान्छे अथवा विभिन्न ठेकदारहरू होला, व्यापारीहरू, यिनीहरूले त सिध्याउने त हो होइन, किनभने उनीहरूले व्यापार गर्ने हो। त्यहाँदेखि जैव विविधताको ओसार पसार संरक्षणमा नष्ट गर्ने अथवा उनीहरूलाई चाहिँ नि ओसार पसार गरेर अरू ठाउँमा बिक्री वितरण गरेर पैसा कमाउने हुन्छ। त्यो हिसाबको अहिलेको व्यापारिक प्रबन्धहरू छ, त्यसलाई निषेध गर्ने हो होइन। चोरी पैठारी तस्करीदेखि लिएर यस्ता कुराहरूलाई निषेध गर्ने हो। अर्को अव्यवस्थित भौतिक पूर्वाधार निर्माणहरूको विषयहरू छ होइन, जसले चाहिँ एकदमै यो चाहिँ ठुल्ठुला विस्फोटक पदार्थहरू पड्काएर चाहिँ भवन निर्माण अथवा चाहिँ यो खानीहरू सञ्चालन गर्ने अथवा चाहिँ सडकहरू निर्माण गर्ने, डोजरहरू चलाएर जताभावी अनावश्यक ठाउँहरूतिर पनि बाटोघाटो के अरे भवनहरू, यो अव्यवस्थित खालका पूर्वाधार निर्माणले पनि अहिलेको जैव विविधतामा ह्रास आएको छ भने यसलाई पनि निराकरण गर्ने हो। आवश्यकीय हिसाबले त्यहाँको वातावरण संरक्षण गरेर विकासलाई व्यवस्थित गर्ने हो होइन। यसलाई दिगोपनाको हिसाबले पनि त्यहाँको वातावरणलाई संरक्षण गरेर लानुपर्छ भन्ने ज्ञानको यसले गाइडलाइन पनि दिन्छ। भोलि यसको मतलब मूलनीति पनि त्यही बन्छ। अर्कोतिर विषादीयुक्त कतिपय अब हाम्रो खान्कीहरूमा, अन्नबाली तरकारीहरूमा, हरेक फलफुलमा जेमा पनि अहिले चाहिँ तपाईँको चाहिँ नि विषादीहरूको प्रयोग गर्ने गरेको, जसले गर्दा मानव स्वास्थ्यमा ठुलो असर पर्ने। अहिले सबै ठाउँमा क्यान्सरदेखि लिएर विभिन्न खालका नयाँ नयाँ भाइरसहरूको चाहिँ नि अहिले सुरु भएको छ, मतलब असरहरू। त्यस्तो हिसाबको ठाउँहरूमा त्यस्ता खालका विषादीयुक्त खानेकुराहरू उत्पादनलाई कसरी निषेध गर्ने र एकदम प्राकृतिक, एकदम अर्ग्यानिक हिसाबले हिजोकै हाम्रो बाउबाजे, हाम्रो बज्यूहरूले कसरी उत्पादन प्रणालीलाई चाहिँ व्यवस्थित गरेको छ, त्यो तरिकाले हाम्रा खाद्य पदार्थ, खाद्य वस्तुहरूलाई व्यवस्थित गर्ने, यस्ता कुराहरूमा कसरी नियमन गर्ने वा त्यसलाई व्यवस्थापन गर्ने, यी कुराहरू मलाई लाग्छ अहिलेको यो एनबी साहब यो राष्ट्रिय कार्यनीति कार्ययोजनामा चाहिँ समेटिन्छन् र त्यसकै आधारमा भोलि तर्जुमा गर्ने हो। अर्को न्यायिक वितरणको कुरा छ, यसमा महत्त्वपूर्ण कुरा छ होइन। तपाईँको हरेक ठाउँमा वितरण प्रणालीमा चाहिँ नि समान हिसाबले त्यसलाई गर्नुपर्छ अथवा सबैको पहुँच हुनुपर्छ भन्ने हिसाबले पनि वितरण प्रणालीमा एउटा सन्तुलन कायम गर्नुपर्ने सबैभन्दा यसको महत्त्वपूर्ण विषय छ। स्रोतहरू आउँछ, एउटा त प्राकृतिक स्रोतहरूकै प्रयोग उपयोगमा पनि असमानता छ, विभेदीकरण छ। त्यस्तो ठाउँ त्यस्तो कुराहरूलाई हटाएर सबैलाई समन्वयिक व्यवस्थाहरू गर्नुपर्ने हुन्छ भने अर्को चाहिँ जस्तै ग्रान्टहरू आउने, जस्तै माथिबाट अथवा अन्तर्राष्ट्रिय दात्री निकायहरूबाट ठुलो अब चाहिँ अरबौँ अरब बजेटहरू आइरहेको हुन्छ यो जैव विविधता संरक्षण सम्बन्धी, वातावरण संरक्षण सम्बन्धी। त्यस्ता कुराहरूमा चाहिँ आधारभूत तहको एकदम ग्रासरुटमा बस्ने, त्यही ताल तल्ला खोलाको किनार अथवा जङ्गल बिचमा बस्ने अथवा चाहिँ त्यहाँको वन जङ्गलको संरक्षण गरेर बस्ने समुदायहरूमा बढीभन्दा बढी त्यो स्रोतहरू, त्यो आर्थिक स्रोतहरू पुग्नुपर्छ भन्ने यो नीतिले गाइडलाइन गर्न खोजेको छ होइन। पहिला त तल केही पनि थाहा नहुने, माथि चाहिँ अरबौँ पैसा आउने होइन, माथि केन्द्रमै सिद्ध्याउने विभिन्न अब कन्सल्टेसनको नाममा, त्यो चाहिँ अब हुनु भएन। यो एनबी साहबले यस्तो गाइडलाइन गर्नु पर्यो कि त्यस्ता बजेटहरू, त्यस्ता पैसाहरूको ठुलो स्रोत कम्तीमा 80% भन्दा बढी चाहिँ अब तल जानु पर्यो भन्ने छ होइन। अहिलेसम्म चाहिँ 80-90% माथि सकिने होइन, 5% 10% त्यो तलतिर आउने स्थिति छ। अब चाहिँ 80% तल आएर माथि 20%ले माथिको व्यवस्थापन गर्नुपर्छ भनेर पनि हामीले त्यो माग उठाइरहेछौँ। ती विषयहरूलाई नै मूलत यो कानुनमा रिफ्लेक्ट गर्छ होइन। त्यो भएर पनि यो कानुन महत्त्वपूर्ण छ। अहिलेको यो जैव विविधता रणनीतिक कार्ययोजना चाहिँ नि महत्त्वपूर्ण छ र यसमा सबै एकदमै तल ग्रासरुट लेभलको जनताको, समुदायहरूको, त्यहाँको रैथाने आदिवासी जनजाति लगायत विभिन्न स्थानीय समुदायहरूको अनुभवहरू आओस् भनेर पनि यो हामीले यो अभियान चलाइरहेछौँ। यो परामर्श गोष्ठीहरू चाहिँ गरिरहेको स्थिति हो।
यसलाई के गर्नुपर्छ, अगाडि यसको रणनीति बनाउनको लागि के के गर्नुपर्छ भन्ने कुरा जुन हजुरहरूले राख्नुभएको छ, त्यो विषयमा धेरै प्रश्नहरू हजुरले यसलाई छलफल यो छलफल प्रश्न छलफल राखिसक्नु भएको छ। यसलाई चाहिँ भाग लगाएर होइन, विभिन्न योजनाको भाग लगाएर सायद राख्नुभएको होला। विभिन्न प्रश्नको उत्तर पनि उहाँहरूले हजुरहरूलाई राखिसक्नु भएको छ।
त्यहाँ सायद धेरै उत्तरहरू आइसकेका छन् र यस अहिले जुन उहाँहरूले यो प्रश्नको एन्सर दिनुभएको छ त्यो एन्सरबाट चाहिँ भोलि हामीले आउने दिनमा चाहिँ यसलाई चाहिँ हामीले बचाउ गर्नको लागि चाहिँ धेरै रणनीतिहरू अपनाउन सक्छौँ र त्यस कारणले गर्दाखेरि यहाँ तपाईँहरूले यो कार्यक्रम ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो महिला, हाम्रो महिला जनजाति आदिवासी जुन दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि सायद अर्को मैले अब बुझ्न त राम्ररी सबै कुरा बुझिसकेको छुइनँ, यहाँनिर कसरी हजुरहरूले भाग लगाउनु भएको छ त्यो चाहिँ मैले बुझिनँ। महिला दिदीबहिनीहरूलाई पनि सायद छुट्टै लाउनु भएको छ कि यो कुन तरिकाले लाउनु भएको छ होइन, त्यो अनुसारले के आएको छ आउन चाहिँ त्यो पनि मैले बुझ्न सकिनँ राम्ररी। र जुन तरिकाले आएको छ यसको एन्सरहरू, यसले हजुरहरूलाई चाहिँ भोलिको दिनमा हाम्रो हरेक यो जैविक विविधता रणनीति बनाउनको लागि चाहिँ सपोर्ट गर्नेछ भन्दै अहिले मेरो दुई शब्द यहीँ पुरा गर्छु। धन्यवाद।
यति महत्त्वपूर्ण विषय छ, सबैको कुरा माथिबाट बनाउने थियो, तर पनि महासङ्घले बल गरेर यहाँसम्म चाहिँ ल्याउनु भयो। यहाँसम्म ल्याउनु भएकोमा धन्यवाद छ उहाँहरूलाई, होइन, मेरो कमेन्ट छैन। तर यो यति महत्त्वपूर्ण विषय यति हतारले गर्दा लतरपतर पार्दा कस्तो बन्छ होला भन्ने एउटा मलाई लागेको। त्यसैको लागि सुझाव, यहाँ जति कुरा आएको छन् यो पूर्ण छैन, होइन? यहाँ हतारमा भयो, अहिले उहाँले स्लाइडमा देखाउनु भयो, हाम्रो माइन्ड उस्तै छ, फेरि हेरो भुलिहाल्ने खालको, होइन, केलेको केलेको भइरहेछ क्या। त्यस कारण यो अलिक अगाडि नै यो मेटर पठाएर तपाईँले कम्तीमा त्यहाँ बुझ्नुहोस्, अध्ययन गर्नुहोस्, त्यसपछि सल्लाह दिनुहोस् भनेको भए जिस र तथ्य सल्लाह आउँथ्यो होला भन्ने लागेको छ। एउटा कुरा चाहिँ यो भयो। अर्को चाहिँ यो हाम्रो कहिले बस्ला यो सिस्टम, अघि सहभागिताको कुरा गर्नुभयो, होइन, समान पहुँचको कुरा गर्नुभयो, यो त अहिले कल्पना नगरे पनि हुन्छ। अब हाम्रो नेपाल त्यो स्थितिमा पुगिसकेको छैन, सिस्टमको कुरा हो क्या। सबैभन्दा ठुलो कुरा सिस्टम रहेछ। जब सिस्टम बसेपछि अब यहाँ चाहिँ तपाईँको हाम्रो सिस्टम कस्तो छ, विकसित मुलुकहरूमा त तपाईँको हिँड्दा हिँड्दै कानुन लाग्छ, पुलिस प्रहरी आउनु पर्दैन, त्यो सिस्टम हाम्रोमा छैन। त्यसकारण सीमाङ्कितहरूको ठाउँसम्म यो पुग्न चाहिँ गाह्रो छ। अब यो पुग्ने गरेको कसरी बनाउने एउटा चुनौती छ यो। दोस्रो यो कुरा, र यो नपुगेको, यहाँ नपुगेको कुराहरू चाहिँ अब तमाम जनतासँग जोडेको कुराहरू, होइन, त्यो कुराहरू छुटेको छन् भने चाहिँ यो महासङ्घको केन्द्रको महासङ्घ साथीहरूले थपिदिनु नै हुन्छ। यो एउटा कुरा यो भयो। र अब यो अरू चाहिँ कस्तो छ भने यो सल्लाह सुझाव चाहिँ एकैछिनमा लिँदाखेरि त्यो जिस्ट आउँदैन भन्ने कुरा नै मेरो मुख्य कुरा हो। मलाई याद छ संविधान 72को संविधान बनाउँदाखेरि 2 दिन जनताको बाटो सुझाव लिने भनेर पुलिस बोकेर कुदेर सुझाव लिएको थियो कि, त्यो याद आउँछ कि मलाई त्यो घरिघरि। अहिले पनि त्यस्तै हो। त्यसैले यो बनाइसकेपछि होइन, हाम्रो यहाँको पारा पनि छ, स्थानीय सरकारहरू पनि जिल्ला पर्नुपर्छ। पहिले सबै बाटोघाटो चाहिँ तपाईँको प्लटिङ गरेर जग्गा सबै बेचिसक्यो, अनि स्थानीय सरकारको भूनीति आउँछ। अब यहाँ स्थानीय सरकारले के गर्ने, होइन, समस्या पर्छ क्या। अब यो अब बाँकीहरू चाहिँ यसो नगरौँ भन्ने कुरा एउटा कुरा। अब अन्तिम कुरा के भन्न चाहन्छु भने यो विज्ञहरू जो कुरा गर्नुभयो नि, अब हामी त उस्तै उस्तै पऱ्यौँ, यो सल्लाह दिने उस्तै उस्तै, होइन, अचानक आइपुग्यो, के दिने के दिने अल्मल्यौँ पनि हामी। अनि तपाईँहरू महासङ्घहरू एक्लै आउनुभयो, एउटै कथा व्यथा भएको परेछ क्या यहाँ चाहिँ। अनि यो विज्ञहरू के कति विज्ञहरू भन्नु थियो नि अघि, होइन, ती सबै विज्ञहरूलाई यहाँ टेबलमा राखेर कम्तीमा उहाँले टिपोट गरिदिएर अन्तर्क्रिया चाहिँ छोटो गर्नु पाएको भए उहाँहरूले पनि तलको कुरा बेसको कुरा अनुभूति गर्नुहुन्थ्यो अनि अनुसरण गरेर त्यो कुरा त्यहाँ लेख्नुहुन्थ्यो होला भन्ने मलाई लागेको। अन्तिमको बुँदा के छ भने यो तपाईँहरूले बनाइसक्नुभयो भने पनि कम्तीमा एनालाइसिस गरौँलाई यसरी नै छलफल गर्नुभयो, कस्तो बनेछ, हाम्रो लागि बनेको चिज कस्तो रहेछ त भन्ने हेर्न पाओस्, अपनत्व गर्न पाओस् है। मैले यति सुझाव। धन्यवाद।
पालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले म यहाँहरूलाई हैन सरी पनि भन्छु, किनभने यो कार्यक्रममा वास्तवमा म सुरुदेखि अन्तिमसम्म बस्न पाएर सबैको कुरा सुन्न पाएदेखि र बिचमा त्यहाँ मेरा पनि कुराहरू इन्ट्री गर्न पाएको भए राम्रो हुने थियो। त्यो मौकाबाट म चाहिँ अर्को पनि बैठक जुधेको हुनाले ठ्याक्कै सहभागी हुन सकिनँ।
त्यसमा चाहिँ अघि हाम्रो तिलकजीले उठाएकै कुरा हो। यो कार्यक्रम अस्ति 81 आयो शुक्रबार, हामीले त्यो आजको 1 बजेको कार्यक्रम पनि तय गरिसकेका थियौँ। तपाईँहरूको पत्र पनि आयो। यो चाहिँ एक पत्र चाहिँ धेरै अगाडि लेखिएको रहेछ, तर हाम्रो नगरपालिकामा आइपुग्दा चाहिँ ठ्याक्कै अस्तिको शुक्रबार मात्रै आयो। अनि अब सूचना संयन्त्र सबैतिरबाट कसरी भएर यति हैन वन, सामुदायिक वन सबै क्षेत्रबाट यति उपस्थित भएको छ, यो पर्याप्त पनि होइन भन्ने लाग्छ। त्यसमा पनि बेलबारी नगरपालिका यो सुझाव लिने, सङ्कलन गर्ने एउटा केन्द्रको रूपमा लिइदिनु भएकोमा म नगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट समेत धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने हाम्रो बेलबारी नगरपालिका यो मोरङ जिल्लाको पालिकाहरूभन्दा, अरू पालिकाहरूभन्दा जैविक विविधताको हिसाबले एउटा अत्यन्त महत्त्वपूर्ण थलो हो। यो हाम्रो 11वटा वार्डहरू छन्। 11वटा वार्डहरूमध्ये 7वटा वार्ड वनसँग जोडिएको छ। बाँकी 4वटा वार्डहरूभित्र पनि धेरै किसिमको पानीको भव, सिमसार क्षेत्रहरूदेखि लिएर विविधताको हिसाबले आफैमा धेरै यो महत्त्वपूर्ण छ। जुन चाहिँ त्यसमा पनि यो जैविक विविधताको हिसाबले त यहाँ हामीसँग अहिले जे भएको एउटा कछुवा छ, अघि पनि कुरा उठ्यो होला हैन, त्यसको बारेमा कुरा उठ्यो कि उठेन, जुन कछुवा यो दक्षिण एसियामै लोप हुने लागेको कछुवा यहाँ छ, त्यसको संरक्षण गर्नुपर्ने अवस्था छ। त्यहाँ त्यो कछुवा मयूरपङ्खी कछुवा र नरम खबटे कछुवा त्यो चाहिँ यहाँ मात्रै छ। केही साथीहरूले बङ्गलादेशमा पाइएको छ भन्ने छ, तर पनि पुष्टि भएको छैन। तर यहाँ जुन सङ्ख्या छ त्यो पनि बिलो 100मा छ भन्ने अनुसन्धानकर्ताहरूको भनाइ छ। अनि त्यस्तै धेरै कछुवाहरू यहाँ चाहिँ लोपोन्मुख भएको अवस्था छ हैन। अहिले चाहिँ यो जैविक विविधताको हिसाबले चाहिँ हामी वास्तवमा अत्यन्त क्रिटिकल कन्डिसनमा पुगेका छौँ। मिश्रको सभ्यता कसरी समाप्त भयो भन्ने कुराको एन्सर अहिलेसम्म छैन, मैले पाएको छैन। त्यहाँ चाहिँ 4 लाख मान्छे एकै दिन डढेर मरे, एउटा सहर सबै ध्वस्त भयो हैन। तर त्यो कसरी, कसले डढायो वा के कारणले डढ्यो वा चाहिँ त्यस्तो के महाआपत्ति महाविपत आयो। अहिले हाम्रो धेरै विश्व लगायत हाम्रो देशकै धेरै भूभागहरूको अवस्था त्यस्तो हुन लागेको छ। हामीले 2 वर्षदेखि, यहाँहरू चाहिँ धेरै काठमाडौँमा बस्नुहुन्छ, तराई क्षेत्रमा 2 वर्षदेखि चाहिँ हिट वेभ चलेको छ हैन। त्यसको तापक्रमको असर काठमाडौँमा पनि पुगेको छ। त्यति मात्रै होइन, यहाँ म त्यो हिट वेभको एउटा पीडित मान्छे म हो। मैले सङ्खुवासभा जिल्लामा धेरै वर्ष अगाडिदेखि लगानी गरेर एउटा काम गर्न खोजेका थिएँ। त्यहाँको रैथाने माछा, असला र कत्ले माछाको संरक्षण, सम्वर्धन, विकास र उत्पादन। मेरो 5-6 लाखको असला माछा सबै लास्ट इयर स्वाहा भयो। त्यो ठाउँमा कहिले 30 डिग्री टेम्परेचर पुग्दैन थियो, त्यहाँ 30 डिग्री टेम्परेचर पुग्यो, सबै असला जति मऱ्यो, कत्ले मात्रै बाँकी छ। भनेपछि अब भोलिको दिन कस्तो हुँदैछ त भन्दा यहाँ त्यहाँ मेरोमा मात्रै होइन, खोलामा मरे, पोखरीमा मरे, सबै ठाउँ मरे। मत्स्य पोखरी भन्ने एउटा माछै माछाको पोखरी छ, त्यहाँको 90% माछा सबै मऱ्यो। भोलि कस्तो भोग्दैछौँ हामीले भन्ने कुरा चाहिँ अहिलेको यो जैविक विविधताको संरक्षणसँग जोडिएर हामीले अहिलेको जुन चाहिँ ग्लोबल वार्मिङ, जुन ग्लोबल वार्मिङ हामीले गरे होइन, तर विश्वका मान्छेहरूले औद्योगिकरणको नाममा, विकासको नाममा र पैसा कमाउने नाममा विनाश चाहिँ दुईटा कुराले भएको छ। एउटा सुख सम्पत्ति र पैसा कमाउने नाममा, अर्को सही ढङ्गले विकास गर्न नजानेर अथवा प्रकृतिलाई कसरी संरक्षण गर्नुपर्छ र त्यसबाट कसरी फाइदा लिनुपर्छ भन्ने कुरा। मैले यहाँ सामुदायिक वनका साथीहरूलाई पहिला पनि भनेको थिएँ, एउटा डेफोसँग मैले डिस्कस गरेको थिएँ, यो तिम्रो वैज्ञानिक वन होइन। अहिले नेपाल सरकारले त्यो वैज्ञानिक वनको कार्यक्रम हटायो। मैले त्यतिखेरै भनेको थिएँ, तिम्रो वैज्ञानिक वनै होइन यो, यो चाहिँ हाम्रो नेपालको हेर्ने हो भने सयौँ वर्ष अगाडि हाम्रा पिता पुर्खाहरूले गरिल्याएको वनको प्रयोगको विधि हो त्यसलाई। अनि त्यतिखेर चाहिँ अवैज्ञानिक थियो, किनभने खोरिया फाँड्दा म मलेसिया पुग्दा पनि मलेसियामा खरिया फाँडेको मैले ठाउँ देखेको थिएँ। यो साल यहाँ फाँड्ने, अर्को साल अर्को ठाउँ फाँड्ने, अर्को गाउँै मिलेर त्यसरी फाँड्छन्। अनि रोटेसनमा त्यो चलिरहन्थ्यो त्यो जङ्गल, हरेक जङ्गल सुरक्षित हुन्थ्यो, एक ठाउँ मात्रै विनाश हुन्थ्यो। अनि फेरि अर्को ठाउँ 5 वर्ष 10 वर्ष पछाडि त्यो वन चाहिँ त्यही फैलिएर आउँथ्यो। अहिले पहाडतिर दाउरा मार्ने हिसाबले पनि त्यसरी नै गर्छन्, किनभने त्यहाँ एकैचोटि सबै नष्ट गर्नु हुँदैन, एक ठाउँ संरक्षित गर्नुपर्छ, हुर्काउनुपर्छ, बढाउनुपर्छ, अर्को ठाउँ त्यसको उपयोग गर्नुपर्छ भन्ने विधि अहिले हटेको छ। अहिले सबै नष्ट भएको हुनाले हाम्रो बेलबारी नगरपालिकाको मैले अस्तिको दिन मात्रै हैन काठमाडौँ युनिभर्सिटीको दुईजना डाक्टर साहबहरू अनि काठमाडौँको अरू दुईजना मान्छेहरूसँग यहाँनिर राति जुम मिटिङ गरेका थिएँ। उहाँहरूलाई चाहिँ यो बेलबारीको वेटल्यान्ड म्यानेजमेन्ट र जैविक विविधता कसरी संरक्षण गर्न सकिन्छ, के हुन्छ विधि भनेर त्यसको बारेमा उहाँलाई मैले रिपोर्ट दिएको छु। यहाँहरूलाई थाहा छ हाम्रो 60% पानी त अहिले मूल सुकेर गइसक्यो। यहाँको हुनुपर्ने पानीको 60% जुन सिमसार क्षेत्र छ त्यहाँ पाइने विषयवस्तुदेखि लिएर सबै कुराहरू। त्यसैले यो जैविक विविधता संरक्षणको हिसाबले हाम्रो नगर अनि त्यसको पानीको कारणले तलतिर किसानहरूले जुन सिँचाइको सुविधाको कुरा छ, त्यो सँगसँगै पानीमा पाइने एक्वाटिक एनिमल्सहरू जहाँको यहाँको हरेक मान्छेले खाने गरेको, विशेष गरी आदिवासीहरूले प्रयोग गर्दै गरेको घुँगीको विनाश छ, गङ्गटाको विनाश छ, अनि विभिन्न किसिमको झिँगे माछाहरू अब छैन। यहाँको लोकल जङ्गली माछाहरू जो यहाँ हुन्थ्यो त्यो छैन। यो जीव जन्तु र यो बायोडाइभर्सिटीको कुरा चाहिँ के हुन्छ भने कुनै एउटा निश्चित ठाउँमा, अघि दिवस सरले नै भन्नुभएको छ, निश्चित ठाउँमा हुने चिज अर्को ठाउँमा हुँदैन। हामीले मलेसियाबाट यहाँ सखुवा ल्याएर जनतालाई 7 वर्षमा यति ठुलो हुन्छ भनेर रोप्न लगाए, अहिले यत्रका यत्रै छ दसैँ वर्षमा पनि। किनभने मलेसियामा त्यो उसको लागि हावापानी ठिक थियो, हाम्रोमा ठिक थिएन नि, ठिक भएन नि, अनि त्यो वृद्धि भएन। त्यति मात्रै होइन, तिनीहरूको क्वालिटीभित्रको गुणमा समेत परिवर्तन हुन्छ भन्ने मैले बुझेको छु। हाम्रो वनको मित्र यहाँ हुनुहुन्छ, मैले सामुदायिक वनका सबै साथीहरूलाई भनेको छु, हाम्रो वन सामुदायिक वनभित्र हाम्रो रैथाने बोट बिरुवाहरूलाई हुर्काउनुपर्छ हैन, त्यही चाहिँ उपयुक्त हुन्छ, त्यसको एउटा रोटेसन हुन्छ, त्यसको एउटा फाइदा हुन्छ। मैले धेरै वनका साथीहरूलाई सोधेँ अनि आफैले अन्तिममा पत्ता लगाएँ, तपाईँको यो मौरी पालनमा हैन, यो वन अहिले हाम्रो मौरी के छ भने तोरीको मह उत्पादन गर्दा साथीहरूले 700 देखि 800 रुपियाँ किलो बेच्नुहुन्छ, वनको मह 1200 रुपियाँ किलोदेखि 1600मा बेच्दै हुनुहुन्छ। त्यसमा पनि अझै सेरेनाको हो भने 1600देखि 2200मा बेच्नुहुन्छ। वनमा यहाँ वनका साथीहरू भएकोले मैले यो कुरा भने, वनमा अहिले माघ लाग्यो, यो माघ महिनादेखि ठ्याक्कै असोज महिनासम्म कन्टिन्यू मौरीले मह लिने बोट बिरुवाहरू फुल्दो रहेछ, हेर्नुहोस्। अनि कार्तिक, मङ्सिर, पुस यो 9 महिना, यो 3 महिना मात्रै वनमा चाहिँ मौरीले महको रस लिन सक्दैन, यो 3 महिना मात्रै। अब माघदेखि चैत्रसम्म रुदिलो फुल्छ। वनका साथीहरूले रुदिलो चिन्नु भएको छ कि छैन, हैन? रुदिलो हाम्रो लागि त्यो बाख्राले घाँस पनि खाँदैन, गाईले खाँदैन, केही पनि काम लाग्दैन, तर मौरीको लागि त त्यो उपयुक्त भयो नि। त्यसको संरक्षण हामीले गरेका छैनौँ, त्यो के हो चिनेका छैनौँ। त्यहाँदेखि यो असारमा यत्रो यत्रो दाना फल्छ, काँडा भएको रुख छ, त्यो चाहिँ अब यो माघदेखि चैत्रमै फुल्छ। मौरीको नम्बर 1 त्यसले मह सङ्कलन गर्ने स्रोत। अर्को तपाईँको दत्रुङ्गो है, त्यो दत्रुङ्गो दाउरा पनि काम लाग्दैन, घाँस पनि काम लाग्दैन, केही पनि काम लाग्दैन, तर के अरे त्यो दाँत माल्ने काम यसले गर्नुहुन्छ र त्यो दत्रुङ्गो चाहिँ यही माघदेखि चैत्रसम्म फुल्छ, मौरीको लागि सबैभन्दा उत्तम। तर हामी त्यो चाहिँ भेट्यो भने मारिदिन्छौँ, यो काम नलाग्ने काठ भनौँ, फ्याँकिदियो, कुकाठ भन्यो फालिदियो। हरेक बोट बिरुवाको यसरी चाहिँ महत्त्व के छ भन्ने कुरा। त्यस्तै गरेर अर्को यो जमुना र क्यामुना सबैले चिन्नुहुन्छ, यो चैतदेखि वैशाखसम्म फुल्छ, चैत वैशाख हैन। त्यस पछाडि अर्को बुढ धँगेरो, बुढ धँगेरो चाहिँ वैशाख जेठसम्म फुल्छ। त्यस पछाडि कर्मा, कर्मा चाहिँ अब सामुदायिक वनमा अलिकति ढल्न आँट्यो भने कर्मा चाहिँ छिटो बिक्री गर्छ, त्यो चाहिँ अलिक बिक्री हुनेमा पर्ने हुनाले हैन। त्यो कर्मा चाहिँ अब जेठ असारसम्म फुल्छ, जेठ र असार। त्यस पछाडि साँच असार र साउनमा फुल्छ। त्यस पछाडि यो देब्रे लहरो भदौ असोजसम्म फुल्छ। हेर्नु, यो चाहिँ मौरी पालक किसानहरूको लागि सबैभन्दा महत्त्वपूर्ण, किनभने त्यो मौरीहरू यसैका आधारमा बाँचे हुन्छ। यिनीहरूको एउटा साइकल चाहिँ यसरी नै चलिरहेको हुन्छ, एकले अर्कोमा इकोसिस्टममा साइकलको चेन ब्रेक भयो कि अब त्यहाँ सर्वनाश भयो, किनभने त्यो चल्दैन। हरेक जीव जन्तु सानोदेखि, यहाँ साथीभाइहरू हुनुहुन्छ, मैले हरेक ठाउँमा भनेको छ, ठुलो कुनै रुख लड्यो त्यहाँ मक्न पोचिन पाउँदैन, जङ्गलमा पाउँछ, निकालिहाल्ने हो बाहिर, होइन? तर त्यहाँ बस्ने किरो, त्यहाँ बस्ने चाहिँ खजुरो, सर्पा, भ्यागुता, हाम्रो बेतना सिमसारमा त्यो रुखको टोड्कामा बस्ने कछुवा मासिएको कारण नै त्यो जङ्गलको त्यो धोद्रे रुख नपाएर, किनभने उसको बस्ने ठाउँै वासस्थान नै भएन, मासियो, सकियो। मैले 1919मा लेखेको एकजना अमेरिकन उसहरूकै रिपोर्टमा पढेको कुरा हो यो। त्यसैले कैयौँ ठाउँ हामीले यस्तो बनाउनु पर्यो, यो हामी ब्याक टु the nature अब यो 30सम्ममा आउँदाको निम्ति त्यो जीव जन्तुलाई बस्नका निम्ति निश्चित कुहिएको फोस्के र ती कुहिन दिनु पर्यो क्या। त्यो धोद्रे रुखभित्र बस्छ, जराका भित्र बस्छ, अथवा त्यसको भित्र पोचे रुखभित्र पनि, फोस्को रुखभित्र पनि बस्छ, कुनै न कोही जीव जन्तु बस्नु पर्यो। हामीले त्यो वातावरण अहिले तराईमा विशेष गरी यो ठुलो समस्या छ, हाम्रो जस्तो क्षेत्रमा यो ठुलो समस्या छ। त्यसले गर्दा त्यो जीव जन्तु मध्येको हामीलाई चाहिने एउटा नष्ट हुनु भनेको हामी आफै पनि नष्ट हुनु हो। हामी मान्छे मात्रै त बस्नै सक्दैनौँ, कुनै हालतमा बाँच्नै सक्दैनौँ। यी सबै हामीलाई चाहिन्छ, ती सबैले गर्दा हामी बस्ने वातावरण हुन्छ भन्ने कुरा चाहिँ यसको एक्सन हो, जुन के अरे त्यो अवस्थामा जानुपर्ने हो। त्यस हिसाबले यो अत्यन्त महत्त्वपूर्ण र कार्यक्रमभित्र तपाईँहरूले आज मलाई लाग्छ हैन, यहाँहरूले आफूले भोग्नुभएको, देख्नुभएको, अध्ययन गर्नुभएको ज्ञानको सबै हिसाबले यहाँ जुन दिनुभयो सुविधा, के अरे तपाईँहरूले सुझावहरू, अब त्यो उपयुक्त नै होला। अब बाँकी कुराहरूमा पनि हैन मैले पनि सँगै बसेर यो सबै कुराहरूमा सहभागी हुन पाएको भए अलिक मलाई पनि तपाईँहरूले के के भन्नुभयो भन्ने ज्ञान हुन्थ्यो होला। र यस हिसाबले अहिलेको अवस्थामा जटिल कुरा चाहिँ के हो भने हामी सबै विकास गर्ने भनेर गरिरहेका छौँ, तर हामीले हाम्रो सांस्कृतिक कुरादेखि लिएर पुरानो आदिवासीहरूको कुरा उठाएको छ, पुरानो सांस्कृतिक परम्परा, आर्थिक परम्परा, सामाजिक परम्पराभित्र हिजोको त्यो नेचुरल ब्यालेन्स, इकोसिस्टम ब्यालेन्स धेरै कुराहरू थियो। त्यो कुराहरू अहिले आधुनिकताको नाममा लोप भएर गएको अवस्था छ। त्यो समेत अवश्य पनि कुराहरू आयो होला, विशेष गरी वन क्षेत्र र बाहिर समेत। सबैभन्दा मैले तपाईँहरूलाई एउटा कुरा अर्को पनि सुनाउन आवश्यक पर्छ। हिजो अस्ति मात्रै हामीले माटो परीक्षण गऱ्यौँ, 50 ठाउँको माटोको रिपोर्ट आउँदाखेरि 5वटा माटो मात्रै, अघि कृषिवालाले यहाँ पेस गर्नुभयो होला, 5 ठाउँको माटो मात्रै तटस्थ माटो छ, बाँकी 45वटा माटो काम नलाग्ने अवस्थामा छ। त्यहाँ गडेउला कहीँ पाइँदैन अब त्यो माटोमा। हिजो हैन जो मेरो उमेरका दाजुभाइ दिदीबहिनीहरू हुन्छ, तपाईँहरूले खेत जोत्दा खेतमा गडेउला त्यो जोतिसकेको भोलिपल्ट सेतै मर्या हुन्छ। अहिले त्यो गडेउला प्रयोग छैन, अर्थात् त्यो माटोभित्रको इकोसिस्टमदेखि लिएर पानीभित्रको इकोसिस्टमदेखि लिएर बाहिर सतहको इकोसिस्टम, वनको इकोसिस्टम, यी सबै कुराहरूमा हाम्रो कोल्याप्स हुँदै जाँदैछ।
इकोसिस्टम कोल्याप्स हुनु भनेको अन्ततोगत्वा त्यसको असर हामीभित्रै आएको छ। त यस हिसाबले अब यो अभियान हैन, त्यसमा पनि सबै विकास गर्ने र चाहिँ पैसा कमाउने विकसित देशहरूको नाममा हामीले दुःख भोग्न परिराखेको अवस्था छ। यस हिसाबले यहाँहरूको सबै सुझावहरू सङ्कलन भयो भन्ने मलाई विश्वास छ। म यहाँहरूको बिचमा यति कुरा राखेर बिदा लिन चाहन्छु र यो आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।